मन्त्रीज्यूलाई जानकारी भएकै विषय हो। केही कुरा ऐनमा पनि सुधार गर्नुपर्ने अवस्था छ, केही नियममा सुधार गर्नुपर्ने छ। हामीले तीन तहको बिचको समन्वय गर्नुपर्ने काम छ। अहिले मैले माननीय मन्त्रीज्यू त्यो हजुरले पनि काहीँ त्यो व्यक्त गर्नुपर्ने अवस्था आयो भने गर्नुपर्ने अवस्था हुन्छ कि लागेको। तिनै तहलाई सहकारीको कानुन बनाउने अधिकार छ। प्रदेशले बनाएको कानुन पनि हेरेँ, स्थानीयले बनाएको पालिकाले कानुन पनि हेरेँ, तर त्यो कानुन चाहिँ सङ्घले जे बनाएको हुबहु त्यहाँ आफ्नो नाउँ राखेर मात्रै प्रकाशन गरेको धेरै ठुल्ठुलो पालिकाहरूमा देखेँ मैले। त्यो अब पालिकालाई, तलको पालिकालाई चाहिँ जरिवाना गर्ने अधिकार छ, कैद गर्ने अधिकार छैन। त्यो खालि सङ्घलाई मात्रै कैद गर्ने अधिकार हो। सबैले कैद गर्ने अधिकार पनि जे लेखेको छ यहाँ त्यही हो। यहाँ 100 दफामा छ भने उसले पनि 100 दफामा त्यो राखिदिएको छ। भनेपछि हुबहुको प्रक्रियाबाट हाम्रो चाहिँ बनाएर छ, यो गलत अभ्यास हो। यसलाई हामीले रोक्नको लागि एउटा भोलि हाम्रो जनशक्ति अथवा क्षमता विकास गरेर मन्त्रालयकै तहबाट म जोशी सरलाई पनि रिक्वेस्ट गरेँ, एउटा मन्त्रालयकै तर्फबाट पनि यो सहकारीको विषयमा हामीले एउटा चाहिँ ऐन कानुनको रिभ्यू गर्नुपर्ने अवस्था छ। किनभने प्रदेशलाई पनि हामीले गाइडलाइन दिन सक्छौँ, हामीलाई नियमनको अधिकार छ। यो सहकारीमा नियमन गर्ने अधिकार चाहिँ सङ्घको अधिकार छ। यो नियमन कसले कसरी गर्ने भन्ने कुराको अन्यलताको कारणले प्रदेशले पनि त्यति नियमन नगरिदिने, स्थानीयले पनि नियमन नगरिदिने, अनुगमन नगर्ने कारणले समस्याग्रस्त भएको कारणले त्यो बढी देखिन्छ। यसले गर्दाखेरि हामीले केही गाइडलाइन बनाउन सक्छौँ, कानुनमै राख्न सक्छौँ, ऐनमै। सहकारीको ऐनमा प्रदेशले कानुन बनाउँदाखेरि यो सिद्धान्तको आधारमा बनाउने, स्थानीयले यो सिद्धान्तमा बनाउने भनेर हामीले त्यो गाइडलाइनहरू चाहिँ त्यो ऐनमा राख्न सक्छौँ। जसरी हामीले स्थानीय सरकार सञ्चालन ऐनमा केही कुराहरू भन्यौँ स्थानीय तहलाई, त्यसै गरी भन्न सकिने अवस्थामा यो ऐन कानुन जुन बेला हामी यहाँ चाहिँ परिमार्जनको कुरा गर्छौँ।